बैंकहरू पनि उद्योग वाणिज्य महासंघको सदस्य हुन्। महासंघभित्र बैंकिङ कमिटिमा सामान्य छलफल समेत नगरी बैंक विरुद्ध आन्दोलन गरेको भन्दै महासंघकै पदाधिकारीहरूको तीव्र असन्तुष्टि छ। ब्याजदर आन्दोलनले पछिल्ला केही महिनामा बैंकर र व्यवसायी बीचको सम्बन्ध बिग्रिँदै गएको छ। व्यवसायीहरूले बैंकको ब्याजदर तोक्न सरकारलाई दबाब दिएपछि बैंकका लगानीकर्ता व्यवसायको सम्बन्ध बिग्रिएको हो। बैंकका लगानीकर्ताहरूमा पनि व्यवसायीहरू नै छन्। बैंकहरूले अर्बमा नाफा कमाएका छन्, किनभने पछिल्लो 3 वर्षमा बैंकहरूले चुक्ता पुँजी 4 गुणाले बढाएका छन्। पुँजीको आकार बढेसँगै व्यवसायको आकार पनि बढेको छ, जसका कारण धेरै वाणिज्य बैंकहरूको नाफा अर्ब नागेको हो। पछिल्लो 5 वर्षको बैंकहरूको रिटर्न अफ इक्विटी आरओई हेर्ने हो भने अधिकांश बैंकको घटेको छ। आरओई भनेको लगानीकर्ताको सम्पत्तिमाथि बैंकले दिने प्रतिफल हो। बैंकमा लगानी गर्नेहरूको प्रतिफल दिनानुदिन घटिरहेका बेला केही समूहले अर्बको अङ्क हेरेर बैंकको नाफामा नजर लगाएको केही बैंकरहरूले बताएका छन्। 2013 को जुलाईमा इन्डस्ट्री एभरेजमा 21.69% ले बढेको आरओई 2018 को जुलाईमा 6.32% ले घटेको छ। 5 वर्षको अवधिमा सबैभन्दा बढी आरओई एभरेस्ट बैंकको घटेको छ। सन् 2013 को जुलाईमा 43.83% रहेको एभरेस्ट बैंकको आरओई सन् 2018 को जुलाईमा 21.46% मात्रै छ। यो अवधिमा बैंकको आरओई 22.37% ले घटेको छ। त्यस्तै नबिल बैंकको 11.91, इन्भेस्टमेन्ट बैंकको 18.16, स्ट्यान्डर्ड चार्टर्सको 18.29, नेपाल बंगलादेश बैंकको 17.26 प्रतिशतले आरओई घटेको छ। त्यसैगरी बैंक अफ काठमाडौँको 8.22, एसबीआई बैंकको 7.56, सिद्धार्थ बैंकको 6.85, सिटिजन्सको 6.02, एनआईसी एसियाको 5.32 प्रतिशतले आरओई घटेको छ। त्यस्तै एनसीसी बैंकको 2.02, हिमालयन बैंकको 0.56, सनराइजको 1.30 प्रतिशतले घटेको छ। तर यो अवधिमा प्रभु बैंकको आरओई भने चमत्कारिक रूपमा बढेको छ। प्रभुको आरओई 14.72 प्रतिशतले बढेको छ। त्यस्तै माछापुच्छ्रे बैंकको 7.79, सेन्चुरी बैंकको 4.37, सानिमाको 4.31, ग्लोबल आइएमईको 2.93, जनताको 1.92, मेगाको 1.43, सिभिलको 1.03, एनएमबीको 1.04 र प्राइम बैंकको 0.75 प्रतिशतले आरओई बढेको छ।